हामी चारजना यहाँ भान्जाले बनाउँदैछ 100 रुपियाँको चटपटे।
सबै स्वरूप समाधि सबै पाइयन कनि नग्रह शान्ति गरिदिन चट्टे।
मेन सेफ हाम्रो खोइ यता भाउजू, यता हेर्नु पर्यो। यस्तो जाडो भयो अनि यहाँ करेन्ट चाउचाउ खाइँदैछ ओछ्यानमा बसी बसी।
यस्तो ओछ्यानमा बसी बसी मात्र त नि।
हेलो गुड मर्निङ गाइस है, आज चाहिँ रवि आएको तेस्रो दिन बिहान 8 बजे। कुसुते है, घाम पनि मजाले लागिरहेको छ। अनि आज चाहिँ धेरै समय पछाडि चाहिँ मैले भ्लग बनाउँदैछु होइन। ल हेरौँ है त। अब यो 2082 सालमा चाहिँ म धेरैचोटि रवि आएको छु क्या। अनि रविको अब मेरो आफन्तहरूको काकाहरूको मामा माउली घर जाने आज सोच गरिरहेको छौँ हामी सबैजना, त्यो सबै देखाउँछु। अनि रवि चाहिँ यहाँ कस्ता के के छ त्यो म पनि देखाउँछु ल। परको घर देखिएछ होइन, त्यो चाहिँ रविहरू नै भन्दा हुन्छ। यसो यहाँनिर अलिक छेलिएको छ। अनि रविको ऊ त्यहाँ माथिको यस्तो त्यो टिनदेखि अलिक माथिको चाहिँ गर्दने भन्छ। अनि यो देखिएको घर मेरो माइला काकाको घर, साइला काकाको माथि नै छ। अनि यहाँको चाहिँ मेरो कान्छा काकाको घर हो होइन। अब नजिकै छ, त्यहाँबाट लगभग 500 मिटरमा यहाँ घर आइपुग्नु छ। यहाँको चाहिँ मजाको छ क्या, हेर्नुहोस् त्यस्तो भिरालो पहिरो जाने ठाउँहरू पनि छैन, मजाको है ठक्कको छ। अनि म यहाँ जाँदैछु मेरो कान्छा काकाको घरमा। अनि यो मैले मेरो बाइक यहाँ राखेको छु, बाइक इजिली आउँछ यहाँनिर। अनि काकाको मन्दिर, अनि यो चाहिँ ओमचिङ भन्छ होइन, यो देखिएको यो चाहिँ ज्योति निशानी। हाम्रो चाहिँ यस्तो, हाम्रो धर्मको चाहिँ यस्तो गोलो हुन्छ। अनि यो घर चाहिँ मेरो काका कान्छाको छोरो कान्छो अरुण भाइले हालसालै बनाएको। हिजो अस्ति यो घर पैँचोमा पनि आइयो, अस्ति मङ्सिर 28 गते लगभग होला। अनि काकाको चाहिँ एकदम प्यारो घर। काका चाहिँ सर्नु मान्नु भएन भाइले यता घर बनाउँदा पनि, जाउँ बाउ उतै बस्नु भन्दा नि मलाई चाहिँ यही घर प्यारो लाग्छ, म चाहिँ यही घरमा बस्छु, तिमीहरू बस भन्नुभएर काका चाहिँ यहीँ बस्नुहुन्छ। काकाको झ्याल देखेको यही हो होइन। अनि विशेष अब रविमा चाहिँ मेरो काकाको एकदम प्यारो खेती जस भनौँ न, अहिले पनि अलिअलि रहलपहल रहेछ होइन। चाहिँ किबी भन्छ, किबी एकदम उत्पादन गर्नुहुन्छ काकाले। वर्षमा ल मानिलिउँ 30-40 केजी त बेच्नुहुन्छ भने। कागती पनि ट्याक्क यहाँ रहेछ अलिअलि, ट्याक्क कागती। यहाँ भ्लग गर्दा गर्दा कान्छाले चिया पनि ल्याइदियो, धन्यवाद भाइलाई। किबीको बोट यहाँ मात्रै नभएर यहाँ पनि छ। अनि छुनाको ग्वाली चाहिँ गाईबस्तु चाहिँ यता तल छ। हेर त्यसको मैला छोड त यहाँ। यो चाहिँ खास कस्तो भएको भने जम्मा जम्मी हामी रवि 3 दिनको लागि मात्रै आएको नि त बस्दै, लुगा पनि थोरै लिएको। अनि केटोलाई चाहिँ आमाले मैला नगरे कान्छा भनेर चाहिँ लगाइदिएको, त्यो पनि मैला देखिने चिज होइन। यो चाहिँ गएर रवि बजारमा रविको उसमा चाहिँ ग्राउन्डमा चाहिँ गएर मजाले फुटबल खेलेछ। अनि कसरी स्लाइड हानिस् अरे देखा त एकपल्ट यहाँ भुइँमा।
डिफेन्स गोलमा यस्तो
कसरी रोकिस् अनि यसो गरिस् अनि खुट्टा अरू बेला कसो गर्छस्?
यस्तो फेरि छ
अनि यसको बानी त लड्ने ओर्ने छ नि त, अनि त्यो गरेर मैला बनाएर यस्तो छ धुजा। त्यसरी मैला नगर्नु भनेर हिजो भनेको होइन।
हो तर अनि गोललाई डिफेन्स गरेर।
सुरुचोटि गयो यो, अनि धुलो लगाएर आयो, नजाई भनेर सम्झाएको त फेरि गएर त झन् दलेर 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 कालै बनाएर आयो क्या। तँलाई मैले योचोटि लगेर गएको छु, धुवाको नि भिडियो खिच्नु है त्यहाँ।
ल अब त काम गरेको नि भिडियो आउने पर्यो छोरा।
भिडियो खिच्नु। अहिले तेरो कहिले नधुएर यसले उ नगरेको क्या,
ल ल अब अर्को टपिकमा जाउँ।
तैँले धुइएको सबै सफा पारेको
अब त्यता ग्वाली पनि म देखाउँछु ल, गाईगोठ है, प्रायः हामी चाहिँ ग्वाली भन्छौँ नि त।
कोठामा 12-13 घन्टा।
यसले टोक्छ के पो नाम अरे छुना?
ल ए बाँगा त अघि सेवा लगाइसक्नु भयो नि। अब चाहिँ यहाँ छुनाको गोठमा जाँदै गरेको, छुनालाई त्यहाँ गाईहरू देखाउनु भनेर। छुनाको एकदम क्रान्तिकारी गाई, पहिलाको भिडियो पनि मैले देखाएको थिएँ नि। जलजला
फर्सीको पनि फोटो बनाऊ।
फर्सी त यत्रो त देखेको थिइनँ हौ मैले।
योभन्दा ठुलो ठुलो अस्ति
आमामामामामा एउटै कति केजीको होला हौ यो त?
भयो कति केजी,
8-10 केजीभन्दा बढी छ, 12 केजी होला।
दुईवटा यत्रो थियो, एउटा चाहिँ घरमा खायौँ, एउटा चाहिँ निर्मला दी पठायौँ।
ए ए जलजला गाई
भोलि त माटो खाएर
उनी
अब मर्नु लागि तयार हुँदैछ पो।
है। के चाहिँ भएर यस्तो भयो नि छुना?
माटो खाएको खोइ के भएको, नामलेको औषधि पनि साथी खुवाएको
यहाँ भेटनेरी डक्टरहरू छ अनि है रविमा?
छ। यहाँको भेटनरीले केही पनि जान्दैन।
काम केही जानेन है।
खोकी धम्की भएर हेर न यो यत्रो ठुलो सुनि गएछ आज त झन्।
ए
यसको खुट्टाहरू
आँखामा गोद्न आँटिन्छ।
हर्काउँदैछ तिमीलाई।
बिचरा कति मजाको। यताको चाहिँ छुना
त्यो चाहिँ त्यही कान्छी गाई पहिला होइन,
यो पनि पहिला थियो नि होइन, अलिक सानो थियो। ए हो, पोहोर परारमा आउँदाखेरि ठुलै थियो है।
ठुलै थियो नि अनि
यताको नि
बल्ल अहिलेको सालको छोरी ऊ हेर न, कान्छा त बिचुक भइगयो नि।
लु लु लु, अब फेरि त्यता दलो ए कसको, जलजलाको कि कान्छीको?
अब जलजला होइन, कान्छी गाईको जलजला जस्तै छ नि।
ए जलजला जस्तै त्यही त, तिर्सना मेटाउने रहेछ।
तर्सना मेटाउने भयो। यी सबै खुट्टाहरू सुनि गएछ आज रात त डङ डङ। अब यसो भएर थला पऱ्यो भने चाहिँ के गर्छु को नि
हान्छ कि हान्दैन छुन?
हान्छ नि ऊ अझै पनि।
मै तयार हुँदैछ।
यो पनि सुनिएछ, सबै सुनियो।
एकदमै क्रान्तिकारी जलजला। अनि यो चाहिँ छुनाको सब्जी खाने करेसा बारी होइन?
मेरो करैसा बारी योचोटि त लसुन पनि भएन, प्याज पनि भएन, कोपीले चाहिँ पारा ल्याउला कि जस्तो छ।
यसो किन छुना भएन पानीले?
भएन होइन, खोइ के भयो भयो, साग पनि भएन, सबै डुकु पलाइगयो।
ए ए
योचोटि त ऊ मटर पनि पलाएन, तोरी छर्नु लगाएको सेप भएर फुलेको फुलेकै छ।
उता झापातिर पनि भएन नि अस्तिको पानीले गर्दाखेरि। अनि त्यो माथिको डाँडामा देखाएँ त फेरि जुम गरेर, त्यो माथिको बुद्ध पार्क होइन छुना? बुद्ध पार्क। अनि मावली चाहिँ यसो यसो पर्छ हाम्रो। अब आज भरे त्यहाँ जान्छौँ। अनि हाम्रो कोमाको च्यान डाँडा त्यस्तो छ नि छुना होइन?
ऊ त्यहाँ त ल अहिले त जङ्गल घारी भएर देखिँदैन।
यसो पर पर गरेर यसो टुप्पो जस्तोमा छ त्यहाँनिर।
यो त
ल अब हामी फर्किन्छौँ फेरि। यहाँ चाहिँ रविको अर्ग्यानिक सागहरू,
बस एक मिनट फुल। कोरियन चाइनिज कि कोरियन हो यो?
रविको अर्ग्यानिक हाम्रो छुनाको बन्दाकोपी, टमाटर, ए उता पल्लोपट्टि पनि छ। छुनाले सब्जीहरू किन्नु पर्दैन अरे है, सबै यहीँबाट उत्पादनको खानुहुन्छ, एकदम अर्ग्यानिक। कहिलेकाहीँ हामीलाई पनि पठाइदिनुहुन्छ झापा दमकमा। यो रहेछ यहाँ देखिँदैछ ऊ बाँगाको यो चाहिँ एभोकाडोको बोट अरे, यत्रो सानो
कहाँ
फुल्दैछ अब, कोपिला बनाउँदैछ,
फल्दैछ अरे। ए
ल्याउनु
यतिखेरदेखि कोपिला बनाउनु रहेछ।
कोपिला बनाएको खै त जुम गर्दा अलिक आएन, कहाँ पो देखिँदैछ
है?
यतापट्टि अलिक उतापट्टितिर पनि अलिक
यहाँ, कहाँनिर भयो जुम गर्दा? यहाँनिरै देखिए।
घाम परेकोपट्टि मात्रै ऊ कोपिला बनाउँदा हुन्छ।
यो पहिलोचोटि हो फलेको छुना यहाँ कि अघिल्लो पल्ट नि?
परारको साल ए पोहोर पनि फल्यो,
ए पोहोर पनि
बा कुन हो?
पोहोर चाहिँ
अलिक हुँदै गएपछि ठुलो फल्छ होला नि त
अब खै कसो हुने खाल हुन्छ अरे,
कुन हो बा? कुन ट्री?
एभोकाडो।
सानो सानो ठुलो पनि हुन्छ अरे।
एभोकाडो।
यहाँ त मजाले कोमाले देखाउनुहुन्छ।
ऊ
ए देखेँ,
त्यति रहेको यता पाटामा थियो नि अस्ति 8-9 दाना।
पियर जस्तो,
एभोकाडो पनि रविमा हुँदै रहेछ।
पियर जस्तै छ।
एभोकाडो यो पनि भयो अरे।
फुलेकै छैन।
यो पत्ता त अलिक मोटो बाक्लो जस्तो छ त पल्लोभन्दा।
यो अलि मलिलो मल भेटाउँदैछ होला हौ। यहाँ
ए
3 बोट छ नि ठुल्ठुलो, माथिल्लो तल पनि फुल्दैछ अब।
यता पर पनि।
ऊ त्यो चाहिँ
ए
फुल्दैछ।
ल रवितिर सबै अर्ग्यानिक। एउटा एप्पल जस्तो पनि थियो नि छुना होइन? यो चाहिँ एप्पलको ऊ अरे।
लास्ट टाइम मैले खिच्दा त अलिक तल जस्तो लागेको थियो, यहीँ पो रहेछ। सानो सानो खालको थियो एप्पलको।
बेमौसमी
अझै पनि छ उता
कुन अरे?
यत्रो नै फलेको हौ यतिखेर।
बेमौसमी।
बित्थामा यतिखेर नि फलिन्छ नि त यत्रो
ए यहाँ रहेछ है,
बिना काममा नि फुलेको फलेको।
ल बेमौसमी होइन, बेमौसमी फुल फल।
गुलाब गुलाब बा ए
अस्ति
नसजिने रहेछ यस्तो यो आधुनिक घरमा त।
ए
अमृतले मात्रै छ।
जानु, ए
त हिजो अस्ति नै होइन
ऊ मौरी
आउँदैछ त यहाँ।
होइन होइन होइन, त्यो अर्को यस्तो घार मुढे घरमा मात्रै हुने रहेछ हाम्रोमा।
अर्को त उहाँ छ नि होइन छैन? अर्को यहाँनिर चाहिँ मजाले हुने रहेछ। छेउमा नजाऊ अहिले चिल्छ।
टोक्छ अनि यो कस्तो चिलाउँछ।
कतिवटा छ सुना यो चाहिँ?
दुईटा छ।
अर्को चाहिँ यहाँ धाम छेउमा छ है, यो दुईवटा माउरीको घरहरू
मजाले नै हेर न त अब भन्नै पर्दा
म यहाँ आएँ।
छँदै छैन।
छैन एउटै पनि।
डेड
डेट मौरी डेट
खोइ त यो कपडा छ त,
होइन, यो पहिला निकाली यसरी मजाले।
यसरी निस्किन्छ।
हनी हेरौँ हनी।
छैन हनी
ए साँच्ची
यस्तो।
ए यस्तो गर्नुपर्ने छ।
अनि यसरी निकाल्दै हेर्नुपर्छ, यस्तो यसरी निकाल्दै हेर्नुपर्छ कि यसमा ट्याप ट्याप हुन्छ, तर यहाँ मौरी त छैन।
ए छैन।
यस्तोमा ट्याप ट्याप बनाएको हुन्छ अरे नि हौ।
अँ पुरा यसरी सिधा लस्करै हुन्छ नि।
सिलै सिला। अमृतले मजाले फलाउँदैछ नि। तापो थियो, बाहिरबाट थियो नि यसको
अमृत
के यो दाना
कलर यस्तो।
हौ त्यसरी थियो, यसरी थियो।
यो के को दाना?
यो कि एउटा एउटा
यहाँ पनि रहेछ, यो रहेछ रहेछ, आउँदै जाँदै गर्दैछ है।
एउटा एउटा रहेछ। यति छ अरे यसमा पनि थुप्रो उसको ऊहरू पसिगएको छ भन्दैछ अरुणले, उसको भाइरसहरू।
भाइरसहरू।
भाइरस छ
ल गुलाबको फुल,
यो
यहाँ चिम्नी, यहाँ किचन, यहाँ फुलबारी, टक्क त्यहाँ जातो पनि रहेछ, केराको बोट, यहाँ ऊ पनि कागती, कागती कागती पनि। ल सर मजाले यहाँ सिमेन्टेड फ्लोर।
अब कहाँ पुऱ्याइदिन्छ हौ, तर नाच्नु चाहिँ जानु पाउँछ कुन।
मेरो कान्छा भाइ अरू हुन्छ है
फर्म चाहिँ भरिराख्ने हो।
यहाँ ट्याक्क। कता लाग्नु आँटेको भाइ?
होइन, यो उयो
मतदातामा अराउँदैछ अरे र
होइन, यो फर्म भर्नुपर्ने रहेछ है कर्मचारीहरूले, भरिन्छ कि भरिँदैन फर्म चाहिँ।
ए अँ त्यो उठेर उसको दादाई बोला, दादै खोज्दैछ।
दादै खोज्नु पर्ने।
दादै छ, बाबासँग आऊ, आऊ छोरी बाबासँग आऊ।
नाइ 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 दादासँग
बाबा अनुहार पनि नहेर्ने अरे। ल आऊ
के साह्रो यो भइरहेको नि, बाबासँग पनि नमान्ने।
आऊ।
अब म हेर्छु यतापट्टिदेखि कोमा हेर्छ, उतादेखि उतादेखि पापाले, म यतादेखि
कोमा कोमा हेर्नुहुन्छ अब? कोमा कोमाले
उयो खोलिन आँटिसक्यो बटे।
म हेर्छु,
कोमा कि बाबा? छोरी कोमा कि बाबासँग?
म हेर्छु। अम गर, अनि अम गर। ऊ कोपाले के भयो हातहरू?
हिजो यहाँ खेल्दाखेरि लड होला उसबाट।
लु कोपालाई पनि
लु कोपालाई पनि ओम गरिदिने त, कोपालाई पनि ओम, कोपालाई पनि ओम, छिटो कोपाले ओम खोइ।
कोपालाई पनि। ए ल ल ल ल ल,
परिलो घाम ताप्दै बसिरहेको छु यहाँनिर रविमा। दमकमा बरु यस्तो घाम आएको छैन होला, रविमा मजाले आइरहेछ।
दादामै जाने अरे।
रल पल रहेको रहेछ अलिअलि किवीहरू।
मसिनो
कुन हुन्छ म चाहिँ एउटा खानु पर्यो, सानो सानो भए पनि। यो छेउको एउटा खानु पर्यो।
आउने न कोमासँग पनि,
खै कोमासँग रवि आएर नि कोमासँग नजाने?
कोमासँग त होइन अरे।
पिन्टुमी कोमा
लु बिरालो खेल्नु जाउँ, लु बिरालो पौडिनु जाउँ, म बिरालो पौडिदिन्छु नि।
बिरालो अरे, म्याउ अरे छोरी, म्याउ म्याउसँग खेल्ने।
माटो tip. No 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 no
सुजी घोट न उमा ग्यासमा।
no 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 no. दादै पछ्याउँदैछ, दादाले बोकोस् भनेर। कोपा कोमाको घरमा आएर।
मलाई कोसेली पो कसले ल्याइदिन्छ पो अब।
कहाँ जान्छ अब हेरौँ है कोमालाई।
आयो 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 आयो।
हजुर
यहाँको इलाममा नि कतिको चिसो हुन्छ, कतिको चिसो हुन्छ इलाममा?
ल पकडियो। मुखमा। ल यहाँनिर
हो।
म के अरे तुलसी पानी छर्किनुपर्छ अरे नि, त्यो गर्दा
चाहिँ अब ठ्याक्क यहाँ के छ बिहानको फेरि
8 जना अनि कान्छी आमा 10 जना।
तपाईँहरू पनि हो?
ट्याक्कै यहाँ छ, यो
बुवा
बुवा होइन, बुवाको व्रत, बुवा र मेरो
छ,
ए बुवाको
व्रत।
यो छ।
व्रत तपाईँ
अब खाएर अब मावली हामी जाँदैछौँ। ल घाममा ट्याक्क घाम ताप्दै खाजा नास्ता गरिँदैछ। अनि यस पछाडि अब सरासर मावली घर गइन्छ।
अफ्रिका जस्तै हुन्छ है, अफ्रिकाको मान्छे हुन्छ है।
विशाल अचार
को चाहिँ अफ्रिकाको मान्छे हुन्छ?
भाइ, अचार
भयो भाउजू म त।
कुन छु?
ल यो पछाडि अब हामी मावली जाँदै गरेको अब भिडियो आउँछ है।
ल ल तपाईँहरू
पानी।
हो।